अब मैले के देखेँ, साँप पनि मरोस् लट्ठी पनि नभाँचेस् भन्ने एङ्गलबाट कतै अख्तियार अथवा विशेष अदालत अथवा सबै राजनीतिक पार्टीहरू गएको हो कि केपी ओलीले म कहाँ भागेको हो र, म त त्यो लाहाको घरबाट पाँच पाण्डव निक्लेर हिँडेको जस्तै हिँडेको हो भनेर भनिदिए। हेर्नुहोस्, अब आफूलाई पाँच पाण्डवै ठान्न थालेछन्।
लाखाको घरबाट
अनि त्यो पाँच पाण्डव भन्ने को त भन्दाखेरि आफू एउटा भए, अनि बालुवाटारमा कोही विष्णु पौडेल अर्को थियो क्या र, कृष्ण रिमाल थियो होला नि, पाँच पाण्डव।
विष्णु रिमाल थियो होला नि,
मैले त्यो त पाँच पाण्डव त्यहाँ लाहा घरबाट निक्लिँदाखेरि त्यसमा को को थियो त पाँच पाण्डव? तपाईँले त्यो चाहिँ भनेन क्या, म पाँच पाण्डव हामी यो यो थियौँ भनेर, किन कथासँग मिलाउनु पऱ्यो नि त। पाँच पाण्डव हामी बालुवाटारमा यो यो थियौँ भन्नु पऱ्यो।
पृथ्वी सुब्बा गुरुङ थियो कि थियो होला नि, ती एउटा थियो होला नि।
अनि उसले फेरि त्यहाँनिर म आर्मीले लिएर गएको भन्दाखेरि यो अब के भन्छ भने जे मन लाग्यो जे पनि बोल्न थालेछन्। केपी ओली चाहिँ अब रोगी हुन् कि जस्तो लाग्न थाल्यो। पहिले त लागेको थिएन, तर अहिले मिडियामा आयो नि यति करोड 14 करोड कति करोड टोटल पैसा खाएको उपचार खर्च भनेपछि रोगी नभए त पैसा खाएन।
होइन, तर अब केपी ओली पक्राउ पर्दैछन् नि त। तपाईँले अस्ति बेलुकाको न्युज हेर्नु भएन, केपी ओलीलाई पक्राउ गर्नको लागि यस्तो तपाईँकै अन्तर्वार्ताको शीर्षकमा राखिएको थियो, केपी ओलीलाई पक्राउ गर्नको लागि प्रहरी गुन्डु पुगिसक्यो भनेर, सायद तपाईँको अन्तर्वार्ताको शीर्षकमा जस्तो लाग्छ।
शीर्षक भन्दा पनि मैले के भनेको भने नि, केपी ओलीलाई त पहिले नै पक्रिनु पर्ने, यो भोलि अधिवेशन छ होइन, एक दिन अगाडिसम्म त पक्रिनु पर्ने, हिजो बिहिबार पक्रिनु पर्ने, पक्रिन।
तपाईँले त धेरै पटक भन्नुभएको थियो महाधिवेशन अगाडि नै केपी ओली पक्राउ पर्न सक्छन् भनेर। त्यो कुरामा चाहिँ सुशीला कार्कीलाई भेटेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि निकै पहल गरेको भन्ने कुरा त हिजो महेश बस्नेतको स्ट्याटसमा पनि देखेँ, तपाईँले भनेको कुरा त प्रमाणित भयो होइन।
तर मैले त्यो लेखेँ, मैले भनेको कुरा प्रमाणित भयो नि त, भयो होइन।
तर त्यो सम्भावना चाहिँ टरेर गयो नि त केपी ओलीलाई पक्राउ गर्ने सम्भावना।
सम्बन्ध टरेकै होइन, त्यो त चाइनिजको एउटा कुरा त नमान्दिने, अहिले चाइनिजले केही मागेको छैन, तिमीहरूले त्यसलाई चाहिँ नपक्रिदियो भनेको छ। फेरि यसको रहस्य तपाईँलाई म बताइदिन्छु आज है।
चाइनिजलाई किन चाहिएको छ ओली?
आजभन्दा 2 वर्ष अगाडि जतिखेर सिंहदरबार यसरी जल्छ, नेताहरू यसरी भाग्छन् भनेर पढाउँदै थियो नि एउटा ठिटोले, त्यो त कतिपल्ट तपाईँलाई मैले भन्दा पनि भन्दिनँ त।
कसले भन्नुहोस् त? अहिलेका गृहमन्त्री ओम प्रकाश अर्यालले भन्नुभएको थियो,
हो त्यही त मैले होइन नाउँ त मलाई थाहा छैन नि त, एउटा त्यहीको सल्लाहकार थियो, उसको बालेन शाहको सल्लाहकार भनेर मलाई भने।
बालन शाहको सल्लाहकार। ए, बालन शाहको सल्लाहकार हुँदै उनले पढाउँदै थिए सिंहदरबार यसरी चल्छ भनेर।
अनि त्यही थाहा पाएँ त बालेन शाहले पनि 1.5 वर्ष अगाडि नै सिंहदरबार जलाइदिन्छु भनेको भने तपाईँलाई मैले भनिनँ। अब यो सुन्नुहोस् है तपाईँलाई भने, तर यो के छ भने यो भयो घटना भइसकेपछि 2 वर्ष अगाडिको रिपोर्ट के थियो तपाईँलाई बताइदिन्छु है। नेपालमा तिब्बतलाई स्वतन्त्र बनाउनको लागि, त्यो टिओबी भन्नुहोस् नि तपाईँले अहिले, त्यो चाहिँ 2 वर्ष अगाडिको रिसर्च के थियो भनेदेखि नेपालको तिब्बतलाई स्वतन्त्र बनाउनको लागि नेपालको भूमिलाई सहज ढङ्गले प्रयोग गर्न है बाधक को छ भन्ने कुरा थियो क्या। भन्दाखेरि त्यो रिसर्चमा के एमाले सबभन्दा ठुलो बाधक हो भनेको थियो रिसर्चमा, एमाले ठुलो सबभन्दा बाधक हो, त्यसैले एमालेलाई मटिया मेट पार्नुपर्छ अथवा केपी ओली बाधक हुन् भन्ने भएको थियो। हेर्नुहोस्, त्यसो भएपछि केपी ओलीलाई त्यही डिजाइन अन्तर्गत केपी ओलीलाई अस्ति ठिक पारे, प्रधानमन्त्रीबाट हटाए। तर त्यो डिजाइनले प्रधानमन्त्रीबाट हटाउने होइन, उनलाई पार्टीको अध्यक्षबाट पनि हटाउनु पर्नेछ। कतै केपी ओली आफै त प्रयोग भइरहेछ नि त्यसमा जस्तो लाग्छ मलाई त।
अनि तपाईँले यो अस्ति पनि भन्नुभयो, या त केपी ओली नजानिएर प्रयोग भइरहेका छन् या त केपी ओली जानिएर प्रयोग भइरहेका छन् भन्नुभएको छ।
हो
म तपाईँलाई अलिकति कुराहरू ठ्याक्क क्या ब्याक एन्ड फोर्थमा होइन, फ्ल्यासब्याकमा लगेर एक दुईवटा कुराहरू ल्याएर जोड्छु ल। कस्तो भने यो माला गाँस्नको लागि अलिकति गाह्रो भइरहेको थियो कि हामीले पिसेसहरू होइन, यो क्ल्युहरू पजल, त्यो पजलको पिसहरू चाहिँ हामीले पाइरहेको थियौँ, तर त्यो पजल सल्भ गर्नलाई अलिकति गाह्रो भएको थियो क्या। एउटा इन्टरभ्यूमा तपाईँले के भन्नुभएको थियो भने, जब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले नेपाली सेनाका केही अधिकारीहरूलाई माधव कुमार नेपालको सरकारले पक्राउ गर्ने तयारी गरेको थियो र
होइन, निर्णय नै गरेको पनि उपस्थित थियो नि, निर्णय नै गरेको पक्रिने भनेर आज आउँदैछन् भनेर बोल।
निर्णय नै गरेको थियो। अनि एज भन्नु त्यो अलिकति भनिदिनुहोस् त त्यो।
त्यतिखेर मैले भने तपाईँलाई त्यतिखेर के थियो भनेदेखि त्यो द्वन्द्वकालीन भएको भनेर तिनीहरूलाई चाहिँ पक्रेर तिनीहरू बाहिर तालिममा गएको थिए होइन, अनि त्यो तिनीहरू फर्किँदै थिए, तर तिनीहरूलाई पक्रिनु पर्ने भनेर नेपाल सरकारले निर्णय गर्यो। त्यो निर्णय खोजेर हेरे हुन्छ माधव कुमार नेपाल प्रधानमन्त्री हुँदाखेरि है। अब त्यो गरिसकेपछि रक्षा मन्त्रीको रूपमा रहेकी विद्यादेवी भण्डारीले त्यहाँबाट निक्लिएर हिँडे, त्यहाँ त प्रतिवाद गर्न मिलेन। त्यहाँबाट निक्लिएर गएपछि प्रधान सेनापतिलाई कल गरेर यस्तो यस्तो हुँदैछ, जसरी पनि बचाउनु छ तिनीहरूलाई भनेपछि, अनि त्यतिखेर प्रधान सेनापति को थियो अहिले मलाई याद छैन है, तर अनि तिनीहरू के अरे एयरपोर्टमा गएर तिनीहरूलाई रेस्क्यु गर्नु पऱ्यो नि त अब, नत्र बाहिर निक्ले पुलिसले पक्रिन्छ। अनि त्यो इन्टरनेसनल भन्दा भित्र त्यो जुन ठाउँमा छिर्नुपर्ने हो नि निक्लिनु पर्ने हो, त्योभन्दा अगाडि फिल्डमै, एयरपोर्ट फिल्डमै आर्मी गाडी जान पाइहाल्यो।
आर्मी गाडी गयो, आर्मी त सबै सिभिलमा थियो फेरि हेर्नुहोस्, सिभिलको आर्मीले तपाईँ ट्याक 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 गाडीमा चढ्नुहोस् भन्यो होइन। एउटा चाहिँ आर्मीको जो आउँदै हुन्थ्यो नि उहाँले त आर्मी चिन्नु भएन, को हो तँलाई मलाई पक्रिने भन्छ, तर म भन्छ नि त त्यो त को हो तिमी मलाई यसरी हिँड भन्ने भनेपछि अनि उसले आफ्नो कार्ड देखाइदियो, अनि कार्ड देखाएपछि हतपत चढ्यो किन, तर त्यो उसले प्रतिवाद गर्न खोज्दै थियो त्यहाँनिर एउटाले, अरू सबै चढे एउटा, अनि त्यो सबै लिएर गयो, कहाँ लगो सरकारलाई थाहा भएन,
सरकारलाई थाहा भएन।
थाहा भएन होइन। अब यो घटना मैले तपाईँलाई पहिले भनिदिएको थिएँ। अब त्यसो भएपछि के छ भनेदेखि
त्यस पछाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र तपाईँको नेपाली सेनाको निकटता बढेर गयो, उहाँप्रतिको विश्वास बढेर गयो। त्यसकै गुडविलको रूपमा पनि राष्ट्रपतिमा चाहिँ नेपाली सेनाले उहाँलाई राम्रो सिफारिस गर्यो भन्ने कुरा सुन्नमा आएको। यो कुरा कतिको क्लियर हो भन्नुहोस् त?
हो त्यो त
दुईचोटि उहाँ राष्ट्रपति हुनुमा चाहिँ नेपाली सेनाको पनि सहयोग छ।
सहयोग छ। सेना राष्ट्रपति कसलाई बनाउने भन्ने कुरामा नेपाली सेनाले आफूसँग केमिस्ट्री मिल्नेलाई बनाउनलाई सिफारिस अनुरोध गर्छ, सिफारिस गर्न मिल्दैन, रिक्वेस्ट
त्यो बलात्कार आरोपमा फसेको हो त्यो छ नि, त्यो के त्यो राजेश राज भन्ने तपाईँहरूकै मध्य प्रदेशको, त्यसलाई बनाउनेमा पनि त नेपाली सेनाको राम्रो भूमिका छ नि त, मध्य प्रदेश प्रमुख बनाउनेमा।
होइन प्रमुख बनाउनु होइन, त्यो त एमाले बनाएको हो, त्यो उसले विद्यादेवी भण्डारीलाई भने विद्यादेवी भण्डारीले बनाएको
तर सेनाको पनि भूमिका छ त्यसमा।
त्यो होइन, त्यो त सेनाले पनि विद्यादेवी भण्डारीलाई भन्यो होला नि, त्यसबाट बनाएको त्यो त कुरा भएन होइन। अब नेपाली सेनाले पनि नेपालको राजनीतिमा सेनाको विरोध गर्ने, गृहमन्त्री राजीनामा दिनु परेको, अरू मन्त्री राजीनामा के अरे तपाईँले हेर्नुभयो भने के अरे गोविन्दराज जोशी सेनाको बारेमा विवादास्पद कुरा गर्नुभएको भनेर उहाँलाई सेनाले तपाईँ राजीनामा दिनुहोस् भन्नुभयो, के अरे प्रधानमन्त्रीले उहाँलाई गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो भनेदेखि तपाईँ राजीनामा दिनुहोस्, म किन दिनु पऱ्यो, त्यति बोल्दै मैले राजीनामा दिनुपर्छ भन्दाखेरि अनि तपाईँले नदिनु भने मैले राजीनामा दिनुपर्छ भनेर गिरिजाबाबुले होइन। अनि त्यसो भएपछि अनिखेर ल त्यसो भए म खा तेरो प्रधानमन्त्री तै भनेर उहाँले राजीनामा दिनुभयो।
ए गोविन्द जोशीले
अनि के भन्नु तर त्यतिखेर राजीनामा दिने बेलामा के भन्नुहुन्छ गृहमन्त्री हुँदाखेरि, गृहमन्त्री भएर राजीनामा दिँदाखेरि उहाँलाई प्रधानमन्त्री तपाईँ जुन कारणले तपाईँले मलाई राजीनामा दिनु लाउँदै हुन्छ नि त्यसै कारणले तपाईँले पनि राजीनामा दिनुपर्छ, एक दिन हेरिराख्नुहोस् है भनेर भनेको थियो अरे क्या।
एज ए गृहमन्त्री
नभन्दै त्यही सेना प्रयोग नभएर उसले राजीनामा दियो प्रधानमन्त्रीबाट, अनि देख्नुभयो मैले भने पुग्यो नि भन्न पाइयो नि त। दूरदर्शी थिए हेर्नुहोस् गोविन्दराज जोशी। अब गोविन्दराज जोशी यति दूरदर्शी थिए, तपाईँले हेर्नुभयो भने
भनेपछि नेपालका पोलिटिसियनहरूले भनेको नेपाली सेनाले मान्दैन भन्ने कुरा त्यहाँबाट त क्लियर छ नि होइन?
जेपी गुप्तालाई हटाएको पनि त्यही हो। जेपी गुप्तालाई गएर भेट्नु न, जयप्रकाश गुप्ता सेनाको विरुद्धमा के बोलिदिए झ्यास गए होइन। सेनाको यो सेनाको
सेनाको विरुद्ध बोले कि उनले त रको के भन्छ भारतीयहरूको विरुद्ध पनि काम गरेका थिए कि तिनजना मान्छेले भन्ने कुरा सुन्थे।
होइन होइन, ऊ त उसले सेनाको विरुद्धमा बोलेर गएको, त्यो रहले त त्यस्ता कति पालेका हुन्छन्, त्यस्ता कुरा छोड्नुहोस् त होइन। त्यो आउँछ जान्छ, कहिले मन्त्री नै हुन्छ, कहिले प्रधानमन्त्री पड्काइदिन्छ, कहिले उसको विरोधी भएर खटाइदिन्छ। तपाईँले हेर्नुभयो भने विरोधी भएर खटाउने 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 अनि सूचना सङ्कलन गर्ने पनि हुन्छ नि त, हुँदैन राजनीतिमा? जीवनमा एकपल्ट काम लाग्न सक्ने मान्छेलाई भने त्यो लक्की विशाल भनेर सुन्नु भएन, कहिले जीवनमा एकपल्ट काम युज गर्छ त्यसमा छोडिदिन्छ भनेर। म के तपाईँले जमिन शाह जस्तो व्यक्तिको नाउँ त आएको थियो त एकपल्ट।
अब टिओबी ग्रुपको त्यो तेन्जिङ के लामाई के भन्ने छ नि, त्यो मान्छे 5 लाख धरोटीमा छुट्यो अरे। अब त्यो नेपाली नागरिक हुन्छ कि अब टिबेटियन नागरिक हुन्छ, उसको त नागरिकतामा पनि प्रश्न चिन्ह उठाएको छ।
अब कानुन
अब त्यसलाई त देश फिर्ता पठाउनु पर्ने होला नि त।
होइन कसरी हो तपाईँले हेर्नु, नेपालमा त शरणार्थीको रूपमा त छ नि त राखेको, नेपालमा भुटानी के अरे तिब्बती शरणार्थी छैन छ नि त।
हजुर, लिगल रूपमा कानुनले दिएको छ।
अनि पहिले त्यो महेन्द्रले ल्याएर राखेको के हो त? त्यो
त्यो महेन्द्रले कहाँ ल्याएर राखेर यहाँ?
महेन्द्र यहाँ बसेर सबैलाई नागरिकता दिएर राखेको होइन, अनि महेन्द्रले मिल्ने अनिखेर सुशीला कार्कीले नमिल्ने भन्छ, कस्तो कुरा गर्नु होइन।
अनि त्यसपछि अहिले जति भनेपछि सबैलाई ल्याएर राख्ने,
शरणार्थीलाई शरण गर्नेलाई मरण हुनु हुँदैन भन्ने छ नि त।
तर नेपाली हो कि त्यो, अनि त्यसको नागरिकता त बदर हुनु पर्ला नि त, परेन?
अब नागरिकता त मैले बदर गर्ने, तपाईँले बदर गर्ने होइन, उनले गरिसक्यो होला, गरेको पनि प्रचारमा किन सरकारले गरिसक्यो होला, नगरे भए कसरी उसलाई धरोटे छोडो त?
सरकारले त गर्नु कहाँ कसरी गर्छ, अदालतले गर्छ त। त्यही त मैले यो कुरा बुझिनँ क्या, यसको चाहिँ क्लियर ऊ हुनुपर्छ क्या, गुमराहमा राख्न पाइँदैन नि त हामीलाई।
त्यो त मलाई तपाईँलाई र मलाई कसरी थाहा हुन्छ भन्नु नि त, नागरिकता के गर्यो भनेर। ए नागरिकता कसैको नागरिकता चाँडा हुनसक्छ, तपाईँलाई थाहा छ धीरेन्द्र यादव भन्ने मान्छे थियो नि एउटा,
होइन, त्यही दावा छिरिङको नागरिकता बदर गर्दाखेरि, दावा छिरिङको नागरिकता बदर गर्दाखेरि त समाचारै आयो त फलानुको नागरिकता बदर गर्यो भनेर।
समाचार लेखिदियो नि, त्यसमा लेखेन पत्रकारले, मैले लेख्नु पर्यो, म पत्रकारले गएर त पत्र पनि लेख्नु पऱ्यो, गएर खोजेर सूचनाको अधिकार अन्तर्गत माग्नु पऱ्यो, अनि यसको नागरिकता के हो भने सिडिओ कार्यालयमा सोध्नु पऱ्यो।
होइन, अहिले त इनिसियल फेजमा मुद्दा मात्रै चलेको हो नि त, मुद्दा मात्रै चलेको छ, अदालतबाट सफाइ पाएका छन् उनले, नागरिकताको त कुरै त्यहाँ निस्काएन नि।
हो अब त्यो त्यसो भए तपाईँले के गर्नु पऱ्यो भने पर्खिनु पऱ्यो, किन मुद्दाको नौसिङ हुन्छ, अदालतले गर्ने कुरा हामीले अब चौचो गरेर बोलेर त भएन नि त, अदालतलाई पनि सम्मान गर्नु परेन।
होइन, प्रहरीले नक्कली भनिसकेपछि अब सरकारले त्यसमा सुशीला कार्कीको सरकारले एक्सन लिनु पऱ्यो नि त।
प्रहरीले नक्कली भनेर सुन्नु, प्रहरीले नक्कली भनेर हामीले नक्कली भनिदिनु हुँदैन है। अदालतले जबसम्म निर्णय गर्ने तबसम्म तपाईँले हुन त प्रहरीले अहिले दोषी ठहराएर कारवाही गरेको छ त होला रविलाई, तर रवि दोषी हो कि होइन भनेको अदालत निर्णय नगरेसम्म कसरी मैले भन्ने?
ठिकै छ, सुन्नु न सर, अहिलेको कुरा कम्प्लिट भएको छैन क्या, मैले अलिकति यहाँ बगाएँ क्या। सेना र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बन्ध, त्यस पछाडि उहाँको सदस्यता रिन्यू नहुनु, अनि उहाँले मेरो ब्याकअप प्लान छ भन्नुभएको थियो, याद छ? त्यस पछाडि बालेन शाहसँग उहाँको केमिस्ट्री, केपी खनालसँग उहाँको भेटघाट, अनि तिनै बालेन शाह बसेर स्ट्याटस लेख्ने, केपी खनाल आन्दोलनमा उफ्रिने, अनि टिओबी ग्रुपका चाहिँ मान्छेहरू आउने होइन, बब्लु गुप्ता र त्यो अर्को सुदन गुरुङहरू फ्रन्ट लाइनमा उभिने, उनीहरूलाई गोली नलाग्ने, कलिला कलिला अबोध बालबालिकालाई गोली लाग्ने, अनि मध्यरातमा आर्मीको गाडीमा तिनै तिनजना केटाहरू चाहिँ रेस्क्यु गर्न भनेर दौडिने, अनि तिनैमध्ये एउटा मन्त्री बन्ने, एउटा अहिले जेठो छोरो बन्ने होइन, एउटा अहिले जेठो छोरो बन्ने। अझ मैले कतिसम्म सुने भने यो अहिलेको प्रधानमन्त्री सुशीला कार्की र विद्यादेवी भण्डारीसँग पनि विद्यादेवी भण्डारीको पनि राम्रै बाक्लो भेटघाट थियो भन्ने कुरा सुन्नुमा आयो। भनेपछि अब यो पिसेसहरूलाई राम्रोसँग केलाउने हो भने प्रधान सेनापतिदेखि लिएर बालेन शाहदेखि लिएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, सुशीला कार्की, ओम प्रकाश अर्याल, यिनीहरू सबैको काहीँ न काहीँ यो मिसनमा चाहिँ काहीँ न काहीँ यिनीहरूको कन्सपिरेसीमा चाहिँ यिनीहरूको हात छ भन्ने कुरा क्लियर भयो क्या।
हात छ मात्रै होइन, तपाईँले यति व्याख्या गर्दाखेरि मेरो दिमागमा के आएको छ, कल्याण श्रेष्ठलाई बनाउने भनेको थियो बिचरा बुवा अहिले ऊ भएर उहाँ क्रिया उसमा काज क्रिया हुनुहुन्छ होइन, कल्याण श्रेष्ठ। त्यस्तै घडागुडुक भयो भने सेनाले फेरि अगाडि आएर देशको स्थिति बचाउनु पर्ने भयो भने लस विद्यादेवी भण्डारी तपाईँ आएर चलाउनुहोस् भनेर उनलाई नै प्रधानमन्त्री बनाइदिनु लाउँदैन क्या। त्यो पनि त्यसको भूमिकामा उनी क्लियर छन्। 2+1 को रणनीति लागू भयो भने डाक्टर शेखर कोइराला अथवा विद्यादेवी भण्डारी, मैले अहिले भनेको उहिले भने होइन तपाईँलाई, किन भनेको त्यतिखेर तपाईँले यो सबै भनेको कुराले कतै कतै मेरो मनबाट कुरा चोर्न आँट्नुभयो कि जस्तो लाग्यो मात्रै हो। मैले त विद्यादेवी भण्डारी 2+1 को रणनीति पुरा भयो भने विद्यादेवी भण्डारी हो, किनभने 2+1 को रणनीति अन्तर्गत भारतलाई पनि भालु कन्भर्ट भएको छ केपी ओली, तर चिनले के भन्छ होइन केपी ओलीलाई चाहिँ बचाउनुपर्छ भन्छ, किन मेरो त्यो जो छ नि तिब्बतीहरूलाई यहाँनिर तिब्बतकोलाई स्वतन्त्र बनाउनलाई लागि यहाँ नेपालमा गर्ने हालुमुवाले रोक्नलाई मलाई केपी ओलीले सहयोग गर्छ भन्ने उसलाई छ चिनलाई। हेर्नुहोस् है, अरू कुरामा होइन, त्यसमा चाहिँ उसले सहयोग गर्छ भन्ने छ। त्यसैले केपी ओली बाँचेको अहिलेसम्म भन्नु न, अहिलेसम्म हिरासतमा नपरेको, बाँचेको कुरा त नगरौँ होइन, अहिलेसम्म हिरासतमा नपरेको, बाँच्न त 19-14 करोड खर्च नेपाल सरकारले गरेर बचाएको हो, त्यो त देखिएकै छ होइन, उपचार खर्च दिएर बचाएको हो नि त।
ए सरकारले बचाएको है, अनि हामीलाई पनि त बाँच्नु मन छ नि सर, अनि हामीलाई चाहिँ गम्भीर रोग लाग्दाखेरि के गर्ने?
अनि सरकारले उपचार खर्च दिएर सरकारले बचाएको होइन त। त्यो त अब गगन थापालाई भन्नुहोस् न, गम्भीर रोग लाग्यो भने के गर्यो भने म गगन थापाले प्याकेज बनाएको थियो, तर के गर्छ गगन थापाले, मान्छेलाई बचाएको छैन, कागजमा बचाएर के गर्नु, कागजमा त छ अरे त गगन थापाले उपचार खर्च दिन्छ अरे त, जानु त खै, तर
दिन्छन् गगन थापालाई भेट्यो नि,
कागजमा मैले बनाइदिएको छु भनेर गफ दिँदैछन् तिनको आफ्नो कार्य झोलेहरूलाई लगाएर त्यहीँ टिभीमा अहिले हेर्नु न, गगन थापाको स्वास्थ्यको प्याकेजले जनताहरूले उपचार गर्न आफ्नो घर बेच्नु परेको छैन भन्छन्। कुन चाहिँले घर बेचेका मान्छेहरूले कुन दिन लखर्छन् त्यसलाई अनि थाहा पाउँछ। केटाकेटी गएको हाँस उठ्दो मान्छे के भन्छ, त्यही मान्छे के भन्छ भनेदेखि बिना स्थितिमा गगन थापालाई जे पाए त्यही आरोप लगाएर बदनाम गरिरहेछन्, आफू चाहिँ झुटो बोलेर भनेर नेपालमा उपचार खर्च नपुगेर घर बेच्ने मान्छेहरूको लिस्ट बनाउने हो भने 1 लाख पुग्छ अहिले तत्काल यो 2 वर्षभित्रको कति पुग्छ पुग्छ।
कति पुग्छ पुग्छ नि।
अनि ऊ के भन्छ, ऊ चाहिँ त्यो मलाई कहिलेकाहीँ फ्रान्सको त्यो क्रान्तिमा त्यहाँको त्यो महारानी थियो नि मेरी एन्टोनेट भन्ने, रोटी माग्दाखेरि जुलुस लगाएर रोटी नभएर के खाओ न भन्थ्यो नि तिनले, घरमा के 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 देखेर। त्यस्तै खालको मान्छे गगन थापाको पक्षमा बहस गरिरहेछन् के
बाका छोराहरूको हातबाट अब आमाको जेठो छोराको हातमा देश गयो नि त। हिजो त आइजिपीलाई र तपाईँको यो अर्थमन्त्रीलाई सँगै राखेर पो भेटेछ नि त। होइन, त्यति ठुलो हैसियत तिनलाई दिने कारण चाहिँ के हो सर? मैले नबुझेँ क्या। ती मान्छे नेपाल आर्मीको राम्रै अफिसर हुन् कि के हो सर? त्यो सुदन गुरुङ भन्ने मान्छे को हो? किन तिनलाई यति धेरै भाउ दिएको? जेठो छोरो किन बनाएको? होइन, म ए बाबा बरु मिराज ढुङ्गानालाई बनाऊ, बरु अरू जेन्जीलाई बनाऊ, त्यो के भावना राउत भन्नेहरूलाई छन् के अरे, त्यो अर्को के बम भन्ने छन् नि के अरे, रक्षा बम भन्ने छन्।
होइन। तिनीहरूको स्थिरता सुन्नु,
अनि त्यो मान्छे, त्यो पानी बाँड्न गएको मान्छेलाई चाहिँ किन यति धेरै भाउ दिएको के सर?
तपाईँले पानी बाँड्न मात्रै गएको भनेर रहेनछ क्या।
यो मान्छे संदिग्ध लाग्यो क्या?
सुन, तपाईँको उसले पानी बाँड्न गएको भनेर उसले स्थिति के हुन्छ भनेर त्यति मात्रै बोलेको रहेछन्, किस्ताबन्दीमा बोलेको रहेछन् क्या। तर जसरी यादवजीले निवेदन हालेछ नि, त्यसरी उसले पनि हामी नेपालले पनि निवेदन हालेको रहेछ त्यहाँ सिडिओ कार्यालय।
के थाहा भोलि बनाएको है त्यो नयाँ नबनाएको कि
दर्ता नम्बर त्यहाँ लेखेछ, अनिखेर के गर्दा
सबै। अनि फाइलै जले होइन र, कहाँबाट पायो त? जले होइन सबै?
त्यो फोटो खिचेर राखेको थियो होला नि, पछि अब आएपछि प्रयोग गऱ्यो होला नि, त्यो पनि हुन्छ नि। हामीले पनि गरेको, हामीहरूले
होइन, तिनलाई यति धेरै भाउ दिनुपर्ने कारण चाहिँ के हो भने कि मैले नबुझेको कुरा। खोइ त्यो पुरुषोत्तम यादवलाई भाउ दिएको छ त?
अब त्यो भाउ दिने कारण एउटै हो,
यी मान्छे कतै न कतैसँग यिनी रिलेटेड छन्, यिनी नेपाल आर्मीसँग कसरी जोडियो मलाई यति भन्नुहोस्।
सुन्नुहोस्, होइन ती सुन्नु न,
प्रधान सेनापतिले यही मान्छेसँग वार्ता किन गर्यो?
कसरी अनि उही मान्छेले
यो मान्छे कसरी गएको थियो त? यो मान्छेलाई कसले लग्यो?
कसलाई
फर्स्ट यो मान्छेलाई कसले चिनेको थियो? आर्मीसँग वार्ता गर्न जानुभन्दा अगाडि यो मान्छेलाई कसले चिनेको थियो भन्नुहोस् त?
सुन्नुहोस्, आर्मीसँग त उनीहरूको पहिलेदेखि हेमचेम थियो, किनभने आर्मीले जहाँ जहाँ सुन्नु त्यो कुरा, त्यो फेरि तपाईँले राजनीतिक लिङ्ग होइन क्या, द्वन्द्व व्यवस्थापन गर्ने ठाउँमा के अरे विपद व्यवस्थापन गर्ने बेलामा विपद व्यवस्थापन गर्न आर्मी फ्रन्टमा हुन्थ्यो, तर यिनीहरूको स्वयंसेवकहरू पनि त्यो सँगसँगै गएर के हेल्प गर्नुपर्छ भने जान्थ्यो क्या।
हो, यो कुरा त क्लियर हुनु पऱ्यो नि त सर। अनि यो आयोगले
आर्मीले गर्ने ठाउँमा यिनीहरू पनि पुगेको हुन्थे। तपाईँ त्यो पुरानो फोटोहरू तिनीहरूको हेर्नु न, तिनीहरूको वेबसाइट हेर्नु न।
त्यही त नेपाली सेनाको भूमिका पनि राम्रै छ भन्ने कुरा क्लियर भयो। अब
नेपाली तपाईँलाई त मैले अस्ति तपाईँलाई त अस्ति मैले भने एउटा कुरा, तपाईँले त्यसलाई पत्याउनु भएन।
यिनीहरूसँगको हिमचिमले गर्दाखेरि
मैले के भने भनेदेखि यो अहिलेको आइजिपीले नेपाली सेनाको विरुद्धमा एक दुईजना पत्रकारहरूलाई कुरा लगायो।
दानबहादुर कार्कीले
त्यही त अहिलेको आइजिपी त्यही होला होइन? अहिलेको आइजिपी भने नाउँ मलाई भने छैनन् है फेरि, मैले किन जो सुनेको त मात्रै भन्नु, मैले दानबहादुर कार्की भने मैले थपिदिनु हुँदैन क्या फेरि त्यहाँनिर है, नाम थप्नु हुँदैन। अहिलेको आइजिपी भने को भने तपाईँले बुझिहाल्नुभयो, मैले मसँग मेरो मुखबाट किन निकाल्नुहुन्छ? तर जसले मलाई सुनाएको मात्रै तपाईँलाई भन्दैछु क्या, उसले अहिलेको आइजिपी मात्रै भन्यो, अनिखेर कहाँ त्यो नाउँ भने छैन, अनि नाउँ मलाई कहाँ याद, आइजिपीको नाउँ याद गरेर साध्य हुन्छ हामीलाई। अब तपाईँले हेर्नु भने के भने अहिलेको आइजिपीले कुनै पत्रकारलाई फोन गरेर सब केही घन्टा त सेनाले कु गरेर राखेको थियो, त्यो सेनालाई कारवाही गर्नुपर्छ भनेर तपाईँ न्युज लेखिदिनु पऱ्यो भनेर। अब यो प्रधान सेनापतिले पनि थाहा पाएको होला, तर 24 गते त उसैलाई इन्चार्ज तोकेको थियो क्या उपत्यकाको एउटा मान्छे होइन। त्यो उपत्यका इन्चार्जले सेना बिना अगाडि बढ्न नसक्ने हुन्छ त? प्रहरी थिएन त जब, प्रहरीलाई किन ब्याक गर्यो त? मिडियामा के आएको थियो त्यतिखेर भनेदेखि रवि निक्लिँदैछन् बाहिर, रवि प्रधानमन्त्री हुन्छन्, म आइजिपी हुन्छु, अनि तिमीहरू चाहिँ यसो गर, उसो आदेश दिए उसैले भन्छन्। उपत्यकाको आदेशमा उपत्यका जल्न थालेपछि अनि बल्ल उपत्यका बाहिर सुरु भएको थियो क्या, हो कि होइन भन्नुहोस् त? उपत्यका बाहिर बल्ल सुरु भएको थियो नि त। अब यो घटनाले के देखिन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने नेपाल प्रहरी कुन भूमिकामा थियो भन्ने अब पत्ता लगाउनुहोस् त। कतै अब के छ, 48 साल यता भर्ना भएका प्रहरीहरूमा प्रायः जसो काङ्ग्रेस, एमाले, त्यही माओवादीको मान्छेहरू धेरै सोर्सबाट भर्ना भएको पनि छन् नि त। केही चाहिँ आफ्नै विद्वताले गर्दा लोकसेवाले जाँच लिएर पास भएर पनि छन्। केही मान्छेहरूलाई चाहिँ तलमाथि 19-20 गर्दाखेरि पार्टी कार्यकर्ता पनि भर्ना भएको छन्। न्यायाधीशमा त पार्टी कार्यकर्ता भर्ना भएको देखिएको छ।
अहिले क्या कस्तो क्लियर भयो क्या, सुन्नु के अरे त्यो दुईटा पूर्व प्रधान सेनापति आएको थियो नि इन्टरभ्यू दिँदै अब राजा चाहियो भन्दै, त्यस पछाडि यो पुरा सब सिनारीहरू चेन्ज भयो नि। त्यो पार्ट अफ the त्यो बस, पोखरा जाने बस भन्नुहुन्थ्यो नि तपाईँले, त्यो बसमा सुरुमा टिकट काटिदिने तिनीहरू पनि थियो होलान्।
जानुहोस् जानुहोस् भनेर
म प्रधानमन्त्री बन्छु भनेर होइन टिकट काट्न खोज्ने अर्को बालेन शाह पनि थियो होलान्। केपी खनाल, बब्लु गुप्ता, सुदन गुरुङको त आफ्नो आफ्नै छँदैछ, अहिले पनि उनीहरू त ढोका ढकढक गर्दैछन् खलासी बनेर भए पनि होइन। ड्राइभरको को छ थाहा छैन होइन, विद्यादेवी भण्डारीलाई कहाँ लगेर छ चढाउने हो अथवा ओह्राल्ने हो त्यो थाहा छैन होइन। अनि बडो इन्ट्रेस्टिङ गेम भइरहेको छ कि
मैले त्यो गाडी कहाँ थन्किएको छ भनेपछि तपाईँलाई भनेको थिएँ नि, दमौलीमा गएर थन्किएको छ। के अरे दमौली के उसको घर कहाँ अरे, रामचन्द्र पौडेल घर हो, दमौलीमा थन्किएको छ।
दमौली।
अब राष्ट्रपतिको घरमा थन्किएको गाडीलाई राष्ट्रपति भइसकेको मान्छे ल्याएर पनि निकाल्न सक्छन्। तपाईँले विद्यादेवी भण्डारीलाई कहाँ भनेको त्यहीँबाट लगेर पनि लान सक्छन् होइन। अब यो त चुट्किला जस्तो लाग्छ मान्छेलाई कि हेर्दा हेर्दै हाँस्दा हाँस्दै हुन्छ।
हस्
तर यस तपाईँलाई के भनेको छ भने यो कुरा मैले अब प्रमाणित गर्नै पर्दैन, प्रचण्डले हिजो अस्ति भनिसके।
ती फेरि
के अरे राष्ट्रपाले पनि सहयोग गर्यो, यिनीहरूले पनि सबै रिसाएको मान्छे सहयोग गर्यो, हामीले पनि गऱ्यौँ भन्ने खालको कुरा गरेको छ नि त।
हो र प्रचण्डले
अनि अनि त्यति बेला सबै किसिमको मान्छे अहिले सबै किसिमको विद्रोह आएर यो
जेनजीलाई खुब फगाउँछु भन्ने सोचेको थिएँ। अस्ति कता महोत्सवमा त कुर्सी मात्रै भयो अरे के उनको त्यो बोल्ने समारोहमा, अनि अर्को जेनजी महोत्सव के आन्दोलन के आयोजना गरेको, त्यहाँ पनि कोही पनि आएन।
त्यही त के थाहा पाइसक्यो भन्ने छु नि तपाईँ। म त तिनतिर लगाइन्छ कि नेपाली कम्युनिस्ट पार्टीभित्र पनि चिनलाई के सजिलो छ, नेपालीमा पहिले माओवाद शब्द ल्याएर माओवादी बनाएर भारत र अमेरिकाले युज गरेर यहाँ ठिक लगाइदिइहाल्यो। चिन मक्ख पऱ्यो, हाम्रै पार्टीको नेताको नाममा छ भने मक्ख पऱ्यो, हेर्नुहोस् उसको मिसन पुरा भइगयो होइन। अब अहिले नेपाली कम्युनिस्ट पार्टी बनाएको छ, चिन भन्छ सबै कम्युनिस्टलाई एकीकृत गर्ने कुरामा यो ठिक छ भन्छ चिनले होइन, त्यहाँ लगानी गर्छ। अमेरिकाले के भन्छ भनेदेखि अमेरिका भारतले चाहिँ नेपाली कम्युनिस्ट पार्टीहरू कम्युनिस्टहरू चाहिँ एउटा ठाउँमा जाउन्, तिनीहरू चाहिँ हाम्रो रिमोटबाट चलुन् भन्छ नि त।
अनि हाम्रो रिमोटबाट चल्नुभन्दा त्यो हर्कका त कसलाई बनाउनु पर्यो त? माधव कुमार नेपाल के अनि प्रचण्डलाई बनाउनु पर्यो। अनि त्यो बनाइरहेकै छन्। अनि यो नेपाली कम्युनिस्ट पार्टी भएकोमा, जसरी माओवाद पार्टी नेकपा माओवादी भएकोमा चिन पनि खुसी थियो, अनि त्यसमार्फत काम गराउने भारत र अमेरिका पनि खुसी थियो। त्यो पनि त जगजगी भन त तिनीहरूलाई त त्यो ठिक लागिहाल्थ्यो नि। त्यो तर एक सशस्त्र पार्टी जस्तै हुन्थ्यो त्यो माओवादी। तर के थियो भने त्यो अमेरिकालाई भारतलाई पनि एउटा मिसन पुरा गर्न त चाहिएको थियो, अनि माओवादको प्रचार गर्न पनि चाइना पनि चाहियो। तिनटै हातमा लड्डु भएपछि प्रचण्ड प्रचण्ड भएको हो नि, नत्र प्रचण्ड त पुष्पकमल दाहाल मात्रै भएर बस्थ्यो हेर्नुहोस् होइन। त्यो त नि घटना त। अब त्यसो अहिले पनि त्यही सिचुएसन देखिरहेछ। अब अहिले मैले एउटाले कसले हालेको देखेँ, सबैभन्दा बढी बहुमत नेपाली कम्युनिस्ट पार्टीको आउँछ भनेर।
कुन तारा पार्टीको कहाँबाट आउँछ?
त्यही त उसको
त्यो तारा पार्टीभन्दा धेरै सिट त हर्कको पार्टीले ल्याउँछ।
त्यही त हर्कको पार्टीको अलिक कम गरेछ। मैले त्यहाँ ठ्याक्कै उल्टा गरिदियो हुन्छ। हर्कको पार्टी जति भनेछ नि त्यसलाई चाहिँ तारा पार्टी लगेर राखिदिएर हर्कको ठाउँको चाहिँ तारामा लगेर हर्क राखिदियो ठ्याक्कै मिल्छ होला भनेर मैले।
ताराहरूले त अब दिउँसै तारा देख्ने मात्रै हो होइन।
त्यही त यो मैले त्यही भएर हर्क साम्पाङको भिजन राम्रो छ, हामी सबैले एकपटक हर्क साम्पाङलाई सपोर्ट गरौँ होइन। नेपाली सेनालाई पनि अनुरोध छ कि तपाईँले हर्क साम्पाङलाई उहाँदेखि प्रधानमन्त्री बोलाउनु भने बोलाउनु भयो हो, तपाईँलाई भारत हो त कसले बोला, कसरी आउँछ भन्दाखेरि नेपाली सेनाले त कतिलाई बोलाएको थियो, कतिलाई बोलाएको थियो, केपी उसलाई कसलाई बोलाएको त, के अरे दुर्गा प्रसाईलाई
नेपाली सेनाले फोन गरेर बोलाएको हो। यो त सिमाना जोगाउनु पर्नेहरू राजनीति गर्न थाल्ने, न्याय दिनुपर्नेहरू राजनीति गर्न थालेपछि बिग्रेको देश हो कि।
होइन। सबै सरकारवालालाई बोलाएर के निकास हुन्छ भनेर हो। बिचराहरूले आफ्नै मनले गर्न पाएनन् सेनाले, भारतको कुरा पनि मानिदिनु पऱ्यो, चिनको कुरा पनि मानिदिनु पऱ्यो, अमेरिकाको कुरा पनि मानिदिनु पऱ्यो। त्यही भएर म अब सेना नै सबभन्दा उत्तम उपाय भन्छु क्या। केले तिनटैलाई मनाउन सक्ने सेना मात्रै हो क्या, कुनै नेताले तिनटैलाई मनाउन सक्दैन। त्यसो भए सेना आवश्यक छ यहाँ, सेनाको नेतृत्व तर संवैधानिक रूपमा होइन कि सेनाको चाहिँ अभिभावकत्वको रूपमा क्या, कानुनले चाहिँ नदेखियोस् तर सेनाले चाहिँ के गर्छ भने कसैलाई विद्यादेवी भण्डारीलाई ल्याएर राख्दै पनि हुन्छ, अथवा तपाईँले हर्क साम्पाङलाई ल्याएर राख्दै पनि भयो, अथवा तपाईँले हेर्नुभयो भने दुर्गा प्रसाईलाई ल्याएर राख्दै पनि भयो, डाक्टर सुनिल शर्मालाई ल्याएर राख्दै पनि भयो। अब अहिले के गर्दैछन् थाहा छ, तिनवटा आएको छ। तपाईँलाई नयाँ कुरा तपाईँलाई बताइदिन्छु, बजारमा त धेरै कुरा खेल्छ नि त। राजनीतिक सहमति गर्ने, राजनीतिक सहमति गरेर संसद 10-15 दिन एक हप्ताको लागि भयो भने पुनर्स्थापना गरिदिएर त्यही संसद कार्य प्रत्यक्ष कार्यकारी निर्वाचन गराउनु भने सहमत एमाले काङ्ग्रेस माओवादी सबै भयो भने 15 दिनको लागि मात्रै भए पनि संसद पुनर्स्थापना गरिदिएर त्यो कार्यादेशमा लेखिदिने क्या, सर्वोच्च अदालतले फैसला गर्छ नि त्यो के भन्छ त्यसलाई परमादेश जारी गरेको, एक महिनाको लागि मात्रै उ गरेर के अरे संवैधानिक प्रक्रिया पुरा गर्नको लागि जेनजीको माग अनुसार कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गराउनको लागि संविधान संशोधन गरेर अनि त्यो निर्वाचनमा जाने गरी एक महिनाको लागि संसद पुनर्स्थापना गरिदिएको छ, गरिदिने। त्यसको लागि राजनीतिक सहमतिको आधारमा जुन आउँछ नि त्यो पनि पहिले अदालतमा लगेर दिने क्या। अनि त्यसले के भन्छ भने गैर राजनीतिक व्यक्तिलाई अथवा कुनै पनि एउटा सांसदलाई त्यो दिनुपर्ने हुन्छ, धारा 76 को 5 अनुसार त छ नि त। अनि त्यो धारा 76 5 अनुसार गएर डाक्टर शेखर कोइरालालाई प्रधानमन्त्री बनाइदिएर हुन्छ कि होइन, अथवा त्यो गैर राजनीतिक व्यक्तिलाई ल्याउँदाखेरि सुशीला के अरे हाम्रो विद्यादेवी भण्डारी ल्याएर हुन्छ कि, अथवा भारतको अलि फोबिया बढी भयो भने बाबुराम भट्टराईले ल्याएर हुन्छ कि प्रधानमन्त्री बनाएर भए पनि कार्यकारी प्रधानमन्त्री निर्वाचन जानलाई संवैधानिक प्रक्रियाबाटै जान निकास निकाल्नलाई भनेर परमादेशको एउटा ड्राफ्ट तयार हुँदैछ। त्यसैको अनि के त मान्छे मैले भने 47 सालको संविधानमा
ड्राफ्टै तयार हुँदैछ। अनि ओली पहिला पक्राउ पर्छन् कि परमादेश पहिला आउँछ?
ओलीलाई पक्राउ गऱ्यो भने फेरि ओलीले त्यहाँ राजनीतिक सहमति पठाउँदै पठाउँदैनन् नि। त्यही भएर त अहिले के भन्छ नि, सुन्नुहोस्, यो अहिले छानबिन आयोग छ नि, छानबिन आयोगले के गर्यो थाहा छ तपाईँलाई? छानबिन आयोगको कार्यादेश बढाइदियो नि त, होइन?
छलछाम आयोग समय बढायो।
अहिले समय बढाएको मात्रै होइन, कार्यादेश बढाएको छ, त्यहाँ बढाउने भन्ने निर्णय भएको छ। उसको कार्य अधिकार जस्तै के भने उसले के भन्थ्यो, हाम्रो अधिकार छैन पक्रिने भन्छ, केपी ओलीलाई पक्रिने अधिकार हामीसँग छैन भनेको छ उसले। अनि के भन्छ, फौजदारी मुद्दामा हामीले कारवाही गर्ने हाम्रो अधिकार छैन भनेको छ उसले। त्यो दुइटै अधिकार दिन्छ उसलाई। अब त्यो अधिकार दिइसकेपछि पक्राउ पर्ने डेट त बढ्यो,
दिएर नि पक्राउ गर्ने कुनै आयोगको अहिलेसम्म चलन छैन नि, आयोगले पक्राउ गर्ने हो र?
त्यही त दिनु पऱ्यो नि, अहिलेसम्म छैन भने त्यही भएर त दिने कार्यादेश, दिने कार्यादेश बढाउने भनेर लेखेको छ त्यहाँ।
यो सेनापतिको चाहिँ बयान नलिने, बालेनको बयान नलिने, सुशीला कार्कीको बयान नलिने, यो आयोग काम छैन क्या, फाल्दै हुन्छ यो आयोग त।
प्रचण्डको बयान लियो 10 वर्ष जनयुद्ध पछि भएको सम्झौतामा आयोगमा।
किन नल्याए त? लिनु पर्दैन?
राजनीतिक आन्दोलन भएपछि लिँदैन कि राजनीति हो भने तपाईँले हिटलरको बयान लियो
मारे नि त हिटलरलाई त।
अनि पछि माऱ्यो नि धेरै धेरै शासन चलाइसकेपछि मार्नु भनेको बयान होइन नि,
तर दुवै पक्षको कुरा आउनुपर्छ नि त सर। यो आयोगले स्पष्ट रूपमा संसद भवन जलाउने नै यो योजना पहिला कसले बनायो?
सबै भगवान्ले बनायो भन्छु म त। माथि गड रिभोल्युसन भएको थियो नि त, गड रिभोल्युसन भन्नु नि तपाईँले होइन, सबै यो भगवान्ले बनायो भन्छु।
कुरै सक्यो होइन, कुरै सक्यो।
र तपाईँलाई निचोड म तपाईँलाई के भनिदिन्छु भनेदेखि नि, राज संस्था आउने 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 भन्छ, राजाले पनि एकदम कछुवा गति मात्रै हिँडेर देखिन्छ नि त।
राजाले उहाँ दारी काटेर पुटिनलाई स्वागत गरिसक्यो अरे, त्यसका बाद चाहिँ म त हाँस्दा हाँस्दा झन्डै मरेँ कि कहाँ बनाउनु त्यही त्यो उसले बनायो त्यो के अरे राष्ट्रगुरु रे के राष्ट्र के त्यो नाम, एकचोटि यो जनआन्दोलन गर्छु भनेर हिँडेको थियो नि त्यो के हो केपी ओलीको के नाम भन्नु नि त्यो,
होइन, त्यो त कसैले बनायो कि? अब सुन्नु तपाईँलाई भनिदिन्छु होइन, तर सुन्नुहोस् है, तपाईँलाई एउटा कुरा बताइदिन्छु। पुटिनले सुन्नु, पुटिनले राजा ल्याउनलाई सहयोग नगर्यो भने पुटिनलाई पाप लाग्छ। किन तर्क तपाईँलाई दिन्छु फेरि, मसँग त्यो तर्क छ
ए बाबा सहयोग नगरे पाप लाग्छ, पाप लागेर उसलाई के मतलब भने उसको देशमा लाग्छ मेरो देशमा लाग्छ र?
होइन। तपाईँले द्रुत मार्ग बनाउने बेलामा रसियन ठेकेदारले ठेक्का लिन खोज्दाखेरि राजालाई पिएचडीको सर्टिफिकेट रसियनहरूले ल्याएर दिएको होइन दरबारमा, ज्ञानेन्द्र सरकारलाई। अनि त्यो पिएचडी सर्टिफिकेट रसियनसँग लियो, ठेक्का चाहिँ त्यो द्रुत मार्गको ठेक्का रसियनलाई दिन आँटो भनेर राजालाई चैट गरेको हो नि तिनीहरूले त। तपाईँ त्यो पनि थाहा पाउनु पऱ्यो नि त त्यहाँ विचार गरेर। त्यही भएर धेरै पटक भनेको तपाईँ यो सबै देखिन्छ।
तपाईँले भन्नुभएको छ धेरैपटक। अनि
मैले तपाईँलाई भन्छु है, तर मलाई एकजना पण्डितले भनेको छ के भन्दा नि, विजय सर कि प्रचण्ड अरू सबैले आन्दोलन केही गरेर हुँदैन, तपाईँ प्रचण्डतिर यसो हेर्नुहोस् कि प्रचण्ड जेल पर्नुपर्छ कि प्रचण्डको चिना अनुसार उसो अब बिरामी सामी परेर केही भएर प्रचण्डको इरा समाप्त भएपछि मात्रै राज संस्था आउँछ, त्योभन्दा अगाडि राज संस्था ल्याउने चिच्याउनु भनेको बेकारमा तपाईँहरू लागिरहनु भएको छ भनेर मलाई भनेको थियो। अनि मैले भने गड रिभोल्युसन 2 भने त्यस्तै होला, पहिलो त भइसक्यो, तपाईँले पत्याउनु हुन्थेन मैले गड रिभोल्युसन हुन्छ भन्दाखेरि। अब लास्टमा के छ, कसैले गर्न नसकेपछि कसले गर्छ? लास्टमा भगवान्ले गर्छ। आजकल त मैले नयाँ भनेको छु, लक्की विष्टले भनेको थियो नि, एकैपटकमा दुईवटा तिनवटा मान्छेलाई एउटै गोलीबाट मार्ने मान्छे भएपछि उसलाई पक्रेर 3 वर्ष थुनेको थियो नि त। यो एउटै गोलीबाट दुईजना मान्छे मरेपछि यो गर्न सक्ने लक्की विष्ट बाहेक अरू कोही हुँदै होइन भनेर अनि सरकारले, भारत सरकारले 3 वर्ष थुनिदियो। हेर्नुहोस् है, दुःख पायो बिचराले। अब अहिले मैले के यहाँ लक्की विष्ट जस्तो त्यो एकैपल्ट दुईवटा मान्छेलाई मार्न सक्ने गोली पनि काम लाग्दैन नेपालमा। नेपालमा सुदर्शन चक्र चाहिएको छ कृष्ण भगवान्को, घुमी घुमी मार्छ नि त्यसले त। अब एक दिन कुन चाहिँले सुदर्शन चक्रको नयाँ मोडिफाइड के हुन्छ त्यो चलाएर दोस्रो गड रिभोल्युसन हुन्छ, अनि त्यसबाट फेरि तपाईँले इन्टरभ्यू लिन आउनुहुन्छ, सुदर्शन चक्र यो हो भनेर सोध्नुहुन्छ, मैले हो भन्नुपर्ने स्थिति आउँछ।
जेनजी र सरकारबीच जुन सम्झौता भयो त्यो सम्झौता राजपत्रमा पनि प्रकाशित भए पछाडि अब जेनजी आन्दोलनले चाहिँ अफिसियल मान्यता पायो होइन सर?
अफिसियल मान्यता पनि प्राप्त भयो र त्यो हेरिसकेपछि यो सरकार भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई प्रक्रिया पुर्याएरै गर्न खोज्दैछ भन्ने कुरा चाहिँ देखियो।
प्रक्रिया पुर्याए रे?
हो, जस्तै महावीर पुनले भन्नुहुन्थ्यो नि, पक्ड पक्ड भन्छौ, पक्ड्ने पनि त कानुन हुनु पऱ्यो नि त, प्रक्रिया हुनु पऱ्यो, धेरै छिटो नआत्यो न भन्ने हुन्थ्यो नि त। अनि भनेपछि महावीर पुन जस्तो व्यक्तिले कारवाही, उसले त धेरै अन्डर, सरकारसँग त धेरै अन्डर खाएको छ नि पहिले त होइन, ती सरकारसँग के के माग्दा के के भयो भनेको त उसले पहिलेदेखि तपाईँलाई थाहा छ। अनि आफै सरकारमा बसेपछि त्यो दुःख दिनेहरूले के कारणले दुःख दिएको थियो, कसरी कमाएका थिए भने त्यो सबै थाहा छ क्या उनीहरूलाई। त्यस्तो अवस्थामा प्रधान न्यायाधीश भएर बसेको बेलामा सुशीला कार्कीलाई कहाँ कहाँ कसरी करप्सन गर्थ्यो भन्ने कुरा थाहा छ, तर त्यो मुखले थाहा पाएर भएन, दिमागले थाहा पाएर भएन, त्यसको प्रक्रिया पुरा गर्नु पर्यो। यसपालिको जुन छ नि राजपत्रमा प्रकाशित भएको, यसले के देखिन्छ भनेदेखि अब चाहिँ एक त जनआन्दोलन भनेर मान्यता प्राप्त भइसकेपछि राजनीतिक हैसियत त्यसले प्राप्त गर्यो नि त। अहिलेको राजनीतिक आन्दोलन जस्तै 10 वर्ष जनयुद्धमा कारवाही भएन नि त गर्नेहरूलाई धेरैलाई होइन भनौँ न, राजनीतिक मुभमेन्टलाई चाहिँ
गर्नेलाई पनि भएन गराउनेलाई पनि भएन नि त सर। जनआन्दोलन भनिसके पछाडि अब यहाँ दमन गर्नेहरूलाई पनि दमनमा पर्नेहरूलाई पनि भोलिपल्ट जलाउनेहरू कसैलाई पनि कारवाही नहुने भयो नि, त्यो क्लियर भयो नि त।
हो त, राजनीतिक आन्दोलनको रूपमा त्यसलाई रूपान्तर गरेर राजनीतिक आन्दोलनमा के
यदि राजनीतिक आन्दोलनको रूपमा लियो भने त अघिल्लो दिनको दमनलाई पनि त के लिने त?
होइन, तपाईँले अघिल्लो दमन त कानुन अनुसार गरेको छैन नि त। तपाईँले हेर्नुभयो भने उसको छ नि बङ्गलादेशको केस
अनि 17,000 मारे कानुन अनुसारबाट त्यो पनि त जनआन्दोलनमा हो नि त।
होइन, तपाईँले हेर्नुभयो भने त्यो त्यसमा मारेको के छ, हतियार सहितको हतियारले मारेकोमा त्यो लाग्दैन भन्ने छ नि त। द्वन्द्व भन्ने द्वन्द्वमा के भन्छ, मानव अधिकार हनन यताउता के भन्छ भने निहत्ता मान्छेहरूलाई मारेको केस त छँदैछ त, अहिले छैन र।
19 दिनको जनआन्दोलनमा 24 जनाले ज्यान गुमाएको थियो, सबै हतियारधारी थिए र?
त्यो त तपाईँ अनि त्यसलाई कारवाही भयो नि त त्यहाँबाट पद, ल अनिखेर कारवाही भएर त्यो आयोग गठन भएर राजालाई कानुन बनाएर कारवाही गर भनेर लेख्ने मान्छे हरिहर बिरही होइन, तपाईँले पढ्नु भएन।
कहाँ भयो? कसलाई कारवाही भयो? हो त, अनि कारवाही भयो त भने।
कानुन बनाएन भने त के गर्नु तपाईँले? तपाईँको नेता नै त्यस्तालाई तपाईँले नेता मानिदिनु भयो।
अब त्यही त आयोग बनाए, आयोगले चाहिँ कारवाही गर भनेर प्रतिवेदन जारी गर्छ, अनि कारवाही गर्नको लागि कानुन बनाऊ भन्छ, सकिन्छ कुरो, त्यही हो होइन?
कानुन जसरी अहिले कार्यपत्र राजपत्र निकालेर अहिले गर्नु खोजेको छ नि, होइन। अब अहिले त कानुन राजपत्रमा निक्लिएपछि त सरकारले त त्यसलाई त अनरसिप लियो नि त।
अँ अँ
त्यसो भएपछि अब के हुन्छ भनेदेखि यही राजपत्रमा निक्लिएको आधारमा अब त्यहाँनिर धेरै आयोग गठन गर्ने, संविधान संशोधन गर्ने कुरा पनि छ नि त त्यहाँनिर त।
अँ
त्यसो भएपछि त अब चाहिँ के भने उनले त भनिसकेका छन् सुशीला कार्कीले पहिले पहिले चुनाव मेरो मुख्य कुरा हो भनेका थिए, अहिले के फिल भयो होला भनेदेखि नि चुनाव गराएर पनि फेरि यस्तै भयो भने के होला भनेर बरु भ्रष्टाचारीहरूलाई तल लाउने खालको कानुन बनाउने वातावरण क्रिएट गर्दै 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 झ्याप पार्ने हो कि भन्ने लागेर त्यता पनि लागेको छैन। त्यही भएर आत्तिएका छन्। हेर्नुहोस्, केपी ओलीले एउटा कसले मुद्दा हाल्दैछ सर्वोच्चमा, हेर्नुहोस् त्यो भनौँ न गैर न्यायिक हत्या किसिमको भयो भनेर त्यो 23 गतेको केपी ओलीलाई सुरक्षा निकायहरूलाई राम्रोसँग परिचालन गर्न नसक्यो, के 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 आरोप लगाउँदै उसलाई चाहिँ कारवाही गर्नुपर्छ भनेर मागेको छ नि त सर्वोच्चमा। त्यसको जवाब केपी ओलीले पठाएको हेर्नुभयो होला। मानसिक रूपमा के भएका मान्छेहरूले भनेर भनेको छन् क्या, रोगी मान्छे भनेको छ नि त, गरेर निवेदन हालो भनेर।
अँ
अब त्यो निवेदन हालेकोले आफ्नो रोग उपचार गर्न सरकारसँग कति पैसा लियो र केपी ओली स्वयंले आफ्नो रोग उपचार गर्न कति पैसा लियो भन्ने कुरा अब हेरेर तुलना गऱ्यो भने थाहा पाइहालिन्छ। जसले निवेदन हालेछ उसले त एक पैसा उपचार खर्च ल्याएन होइन।
हो त।
अब केपी ओलीलाई कारवाही गर्नुपर्छ भन्ने मान्छे एउटा म पनि हो। म त अहिलेसम्म आज 57
ए भनेपछि त्यो चाहिँ तपाईँको कानुन विपरीत लिएको हो। जस्तो सर के छ भने नि, ठुला नेताहरूको चाहिँ पेट दुख्यो भने पनि राज्यले खर्च बेहोर्ने जुन प्रचलन छ होइन। अब सुजाता कोइरालालाई क्यान्सर हुँदाखेरि राज्यले दिएकोदेखि लिएर केपी ओलीले त 1 करोड कतिसम्म माथि ल्याएर रहेछन् होइन,
के करोड नि केपी ओलीको 14 करोड कति पुगेछ टोटल गरेर स्वास्थ्य खर्च मात्रै।
ए स्वास्थ्य खर्च मात्रै। अनि हामीलाई चाहिँ केही तलमाथि भयो भने हामी मर्न बाध्य होइन, भएको बेच्न बाध्य बाहेक केही छैन।
त्यही भएर त मैले सबै त्यो सबै निचोरेर लिनुपर्छ भनेको मैले स्वास्थ्य खर्च सबै सुन्नुहोस्,
भनेपछि यिनीहरूले लिएको त्यो इलिगल हो, तिनीहरूले लिएको स्वास्थ्य खर्च इलिगल हो।
त्यो त के भने संविधान अनुसार दिन नमिल्ने हो।
अँ
आफै कानुन बनाउनु आफै भएपछि कानुन बनाए बाँडेर खाए भने तर इलिगल हो नि त।
ए
त्यो गगन थापा त्यही भएर गनगने भन्छु। गगन थापा स्वास्थ्य मन्त्री हुने बित्तिकै के भन्यो भनेदेखि राजनैतिक व्यक्तिहरूलाई अब म स्वास्थ्य उपचार दिन्न भने क्या उसले।
अँ
चिया गफमा हामी पनि हाम्रो नेताले हेर त कस्तो यङ नेता भनेर मैले पनि गफ दिएँ त्यो गाउँघरमा।
अँ
ल हेर गगन थापाले क्या गजब गर्न आँट्यो भनेर गफ दिएको एक हप्ता भएको छैन, 50 लाख रुपियाँ के अरे सुजाता कोइराला दिए भनेपछि त मलाई त झन् न रिस उठ्यो।
सुजाता कोइरालालाई
अब त्यो गफ दिनलाई के भन्नु पऱ्यो? अनि गगन थापालाई गाली गर्नु परेन मैले, न त त्यो गफ दिनले यो त गगन थापा मान्छे रहेछ भन्न थाल्छन् फेरि।
अँ
अनि त्यहाँबाट तिमीले 50 लाख फिर्ता गराउनु सक्यौ भने तिमी सभापतिमा दाबी गर्न मिल्छ हेर केटा, नत्र म केटै भन्नु पऱ्यो, किनभने उनीभन्दा म जेठै हो।
अँ
म चाहिँ नेवीसँग भएर जेल पर्दाखेरि उनी गुच्चा खेल्दै थियो होला नि क्या त्यो चाहिँ। हेर्नुहोस् है, त्यसो भएपछि मैले भन्ने मेरो अधिकार छ नि त होइन।
अँ
अब कुरा के आयो भनेदेखि त्यो 50 लाख फिर्ता गराउन सक्छौ अथवा 50 लाख मात्रै होइन, अहिले जुन कुरा उठिरहेको छ स्वास्थ्य उपचारको कुराहरूले स्वास्थ्यको लागि एकदम यस्तो ब्रान्ड बनायो, के गर्यो, मान्छे उपचार गरेर के अरे उपचार गर्नलाई घर नबेच्ने गरी, घर सम्पत्ति नबेच्ने गरीको वातावरण क्रिएट गर्यो स्वास्थ्य मन्त्री भएर।
अँ
त्यसैले यसलाई प्रधानमन्त्री बनाउँछ। एउटा कुन चाहिँ ठालुले भन्दै सुनेको थिएँ मैले टिभीमा हेरेँ, हेर ठालु तिमीले उसकै पालामा 50 लाख दिएको त फिर्ता गर्न सकेको छैन आफैले भनेको। अब त्यो त्यत्तिकै धेरै चाहिँ देवत्वकरण नगर न गगन थापालाई भनेको। अब तपाईँ गगन थापाको कुरा गर्नुहुन्छ नि, यहाँनिर मान्छे भन्छ नि यस्तो उस्तो सर्लाही 4मा अहिले गगन थापाको योभन्दा अगाडि पनि के अरे एकल नाम सिफारिस भएको थियो नि, किन भएको रहेछ थाहा पाउनुभयो त अनिखेर त। उनी अहिले पनि सिफारिस त्यहाँबाट भयो हेर्नुहोस्। त्यो सिफारिस किन भएको त भन्दाखेरि उनी संसदीय समितिमा हुँदाखेरि त्यो गिटी बालुवाको क्रसर उद्योग खोल्नको लागि सिफारिस हुन्छ नि, त्यहाँ उ गर्नेहरू स्वीकृति गर्ने ठाउँमा उनी भएर उनले त्यो 4 नम्बर क्षेत्रको त्यहाँका सर्लाहीको एउटा व्यक्तिलाई, काङ्ग्रेसको नेतालाई त्यो ठेक्का दिलाइदिए बापत, त्यो गर्न दिए बापत उसले करोडौँ कमाएको छ। अनि त्यसबाट उसले लिएको भने दुईवटा सभापति तपाईँले पनि पठाएको थिएँ, हेर्नुहोस्, हेर्नुभएको थियो सर्लाहीका दुईवटा पूर्व सभापति आएर हेर्नुहोस् न गगन थापाले त्यसलाई कारवाही गर्दैन, गगन थापा यस्तो गगन थापा उस्तो, अथवा त्यो मान्छेले संरक्षण गगन थापाबाट उसलाई संरक्षण दिएकोले पार्टीले पनि सर्वोच्चले कारवाही गरिसक्यो, कोही सजाय भोग्न भनिसक्यो, तैपनि पार्टीले कारवाही गर्दैन, निलम्बन गर्दैन भनेर भनेको सुन्नुभएको थियो त होइन? हो, त्यही मान्छेको सिफारिसमा त्यहाँनिर उसलाई चाहिँ त्यो बक्सिस हुन्छ नि दिएको क्या उसले। तपाईँले त्यतिखेर मलाई धेरै संरक्षण गरिदिएकोले दुईवटा केन्द्रीय के अरे नेपाली काङ्ग्रेस जिल्ला अध्यक्षहरू गएर गुहार गर्दा पनि तपाईँले बाल मतलब नदिनु भएकोले तपाईँलाई पुरस्कार स्वरूप यहाँनिर 4 नम्बर क्षेत्रमा आउनु भनेर गरिदिएको उसले। अब यो कुरा त बुझ्ने मान्छेले त भित्र त्यहाँ बुझ्छ नि।
होइन, अनि रोल्पाबाट नि एकल सिफारिस भयो त।
अब त्यो गर्ने मान्छे ठेकेदारहरू कुनै होला नि त्यहाँ नेपालगञ्जतिरको, गिटी बालुवा ठेका लिने त्यतातिरको
तर गगन योपालि साँच्चीकै हिम्मत छ भने चाहिँ रोल्पा गएर चुनाव लडेर देखाउनुपर्छ कि।
रोल्पा गएर चुनाव लड्छ
एकल नाम उनको सिफारिस भएको छ त्यहाँबाट होइन।
होइन, एकल नाम त भएको होइन, गफ दिएको हो, अरूको नाउँ पनि त्यहाँ छ होइन। तर उसलाई रोल्पाबाट पनि जहाँ जहाँबाट सिफारिस गर्यो त्यो कि त गिटी बालुवा कि बाख्राको उपहार दिएको, के अरे बाख्राको लागि स्वीकृति फर्म खोल्न स्वीकृति गरिदिएका यस्ता यस्ता केटाहरूले तिनलाई त्यही यसलाई राख्ने, हाम्रो गगन दाईलाई राख्नुपर्छ भनेर राख्न लागेको मात्रै हो, कहीँ पनि राजनीतिक कारणले होइन।
अनि गगन चुनाव कहाँबाट उठ्छ नि त? चुनावमा त तपाईँको काठमाडौँ क्षेत्र नम्बर 4 मा त हर्कले अस्ति धमाका देखाए हेर्नुहोस्।
त्यही त अब
अब उनी कि त रोल्पा कि सर्लाही त हो नि होइन, कि धनकुटा?
होइन, त्यो पनि होइन।
सुनिल कुमार थापा
गगन थापा उठ्ने चाहिँ 4 नम्बरमा उठ्छन् हेर्नुहोस्, तर 4 नम्बरबाट एउटा राप्रपाकोले हराइदिन्छ कि जस्तो लाग्यो मलाई त।
4 नम्बरमा योपालि उठ्यो, 4 नम्बरमा योपालि उठ्यो भने उनको जमानत जफत हुन्छ भन्दैछन् नि।
जमाना जब त नहोला, झोलेहरू धेरै छन् त्यहाँनिर हेर्नुहोस् होइन। अब कुनै पार्टीलाई क्यान्डिडेट किन्ला, मलाई के लाग्छ भने त्यो वकिल छ नि एउटा रासोपाको एउटा वकिल मलाई उठाउन आँटेको छन् त्यहाँ भन्दै थिएँ नि, जुन जुन त्यो यज्ञमणि नेपालीले उठाए उसले पैसा खाएर उसले छोडिदिने बेला बिचमा प्याकअप गरिदिन्छ, त्यही भएर उसको नाउँ ल्याएर, किनभने त्यो यज्ञमणिले एकपल्ट भने बाख्राको कुरा उसले गरेको थियो क्या यज्ञमणिले, त्यो एउटा मैले टिभीमा हेरेको छु।
यज्ञमणि न्यौपाने।
उसले यज्ञमणिले के भन्छन् भनेदेखि गगन थापाले बाख्रा लिएर, बाख्राको ऋण लिएर कुनै कसैले प्रमाण देखाउँछ भने म कुनै के छोड्छु भनेको छ क्या उसले। अरे बाबा, गगन थापा त्यो समितिमा बसिसकेपछि बाख्राको छनौट गर्न उसले आफ्नो नाममा त कसरी लिन दिन्छ त? उसले त आफ्ना कोर ग्रुप, तिम्रो पनि रासोपामा कोर ग्रुप छ नि, हो त्यस्तै उनको पनि कोर ग्रुपको भित्रको एउटालाई ल भाइ मैले चाहिँ लिन मिलेन तर मेरो हो यो है, तिम्रो नाममा गर्छु भनेर उसको नाममा गरेर नुवाकोट खोलेर, अनि त्यो भाइले पनि, त्यो भाइ अहिले यहाँ छैन विदेशमा छ फेरि हेर्नुहोस्, त्यो भाइले त्यहाँनिर के गर्यो भनेदेखि कसको हो त यो भनेर सोध्यो गाउँघरको, गगन दाईको, गगन दाईको भनिदियो हेर्नुहोस् है। अनि गाउँको त्यो महिलाहरू अहिले भन्छ नि हामीले गगन थापाले खोल्यो भनेर हेर्न जाउँ भने हेर्न गएको, अनि पहिले त थियो पछि त सबै लगेछ भनेर भने हेर्नुहोस् होइन। तपाईँ यो कुरा तपाईँलाई बताउँदा के देखिन्छ भने गगन थापाले त्यो समितिमा बस्दाखेरि त्यो निर्णय गर्दाखेरि कतिपटक उसँग टेलिफोनमा कुरा गरेको छ, त्यो जसको नाममा सिफारिस गरेको छ त्यसलाई, त्यसबाटै थाहा पाइन्छ क्या पक्राउ गर्न सक्यो भने आफ्नो कोर ग्रुपलाई कसरी दिन्छ भन्ने कुराको एउटा हुन्छ। त्यसैले उसका कोर ग्रुपको नाउँमा लिएपछि र ती कोर ग्रुपको मान्छेले यो गगन थापाको गाउँको मान्छेलाई भनिदिइसकेपछि अब त्यो कसको भन्ने त्यसो भए त? अब अहिले हेर्नुहोस् त, भीम आचार्य निर्दोष हुन् भनेर अब कसले भने? केपी ओलीले।
भीमाचार्य।
त्यो उसमा पोखरा काण्डमा
तपाईँले छ नि अब यहाँ मान्छेले के भन्छन्, विजय सरले गफ धेरै दिन्छन् भन्छन् होइन, तर तपाईँले बोलेको इन्टरभ्यू अलि राम्रोसँग सुन्दैनन्, अनि पछाडि गफ दियो भनेर कमेन्टमा लेख्न भ्याइहाल्छन् केही भुइँफुट्टाहरूले।
होइन, त्यो त उनीहरूको
अस्तिको इन्टरभ्यूमा तपाईँले मलाई के भन्नुभएको थियो भने नलिन्चोकको हेलिप्याड पहिलो यो सुरुवात हो, यस पछाडि पोखरा अनि बिस्तारै तपाईँको हुन्छ भन्नुभएको थियो क्या तपाईँले, अनि बिस्तारै जान्छ तपाईँले यस पछाडि यो के भन्छ सिरिजका रूपमा चाहिँ यो आउँछ भन्नुभएको थियो।
हो। अनि इन्टरनेसनल एयरपोर्ट त्यसबाट यता 5-6 वटा सिरिज
नभन्दै त्यही दिन बेलुका या भोलिपल्ट पोखरा अन्तर्राष्ट्रिय होइन एयरपोर्टको विषयमा पनि मुद्दा चलायो अख्तियारले।
आयो।
तर एमालेका धेरै नाम मुछिएका भेटरान नेताहरूलाई चाहिँ त्यहाँ प्रतिवादी बनाएन, काङ्ग्रेसका पनि केही नेताहरूलाई प्रतिवादी बनाएन कि।
तपाईँले अहिले भर्खर उसमा पनि गरेको नि त्यो भिजिट भिसामा, गगन त्यो भिजिट भिसामा तिनटै गृहमन्त्रीलाई पार्नु पर्थ्यो।
त्यो त आइरहेछ, गृहमन्त्रीसम्म दोषी भनेर आइरहेछ
त्यही त तिनटै गृहमन्त्री भन्दाखेरि रमेश लेखक, रवि लामिछाने र त्यो अर्को के अरे श्रेष्ठ,
नारायण काजी श्रेष्ठ।
तिनटैलाई हाल्नुपर्ने हो। त्यो नहालेपछि यसले पनि के देखायो भने प्रचारबाजी मात्र गर्न थाल्यो अख्तियारले पनि भनेको देख्यो।
अख्तियारले सुशीला कार्की सरकारको आँखामा छारो हालिरहेछ,
त्यो होइन,
सुशीला कार्की प्रेसर दिइरहेछिन्, अख्तियार छारो हालिरहेछ होइन।
त्यो केही मान्छे रोक्न सक्ने रोक्यो, अब त्यसलाई चाहिँ कसरी छुट्यो भनेर कुरा गरेको होला नि। अब ड्रामा त उता अब निर्दोष हुन्छन् भनेर भने के अरे हाम्रो केपी ओलीले भीम आचार्य निर्दोष हुन्छन् भनेपछि को दोषी हो त भन्नु थाहा होला नि त्यसो बेला त थाहा हुनु पर्यो।
त्यो त को दोषी त थाहा हुनुपर्छ।
त्यो चाहिँ भन्दैन नि फेरि। भनेपछि के छ भने आफ्नालाई बचाउने उनको अभियानमा अन्तर्गत यो पनि हो, एउटा उनको एउटा सूत्र छ, आफ्नालाई जसरी बचाउनुपर्छ भनेर। सुशील कोइरालाको नेतृत्वमा उनी थिए, हेर्नुहोस् प्रधानमन्त्री उनी थियो, तर उनले पनि त्यहाँ साइन गरेकोले उनी फसेको न हुन, तर किन फसाउँछ र उसले अख्तियारले? त्यसले गर्दा के देखिन्छ भने, तर यसमा केपी ओलीले यसो पनि भनेको हुनसक्छ, बिचराले कहाँ खाएको र मैले भनिदिएपछि गरेका हुन्, त्यो माथि माथि पैसा हामीले हाम्रो त साइन मात्रै गरेर माथि माथि लिने काम त हामीले पार्टीले गरे हो, किन यिनलाई फसाउने पनि भएको होला क्या? बिचराले एक पैसा खाएको छैन होला, गयो होला नि केपी ओलीनेरी, कसले खायो मलाई साइन गर्न भनिदिनु, मैले गरिदिएँ, अब म त फसेँ त के गर्नु छ भन्दाखेरि पख न पख म तिमीलाई उद्धार गर्छु भनेर बोल्यो होला, त्यति हो।
कसले?
केपी ओलीले। भीमा आचार्यले त अब साइन गरिदिए, खाना त माथि पार्टीको मान्छे ठुल्ठुलो मान्छेले खायो नि त, अहिले ठुलो माछा रहेछ नि त अधिकारी भने त, फेरि प्रदीप अधिकारी भन्ने मान्छे ठुलो माछा रहेछ,
मैले ठुलो माछा भने नि तपाईँलाई कतिचोटि।
त्यही त ठुलो माछा रहेछ, तर त्योभन्दा पनि ठुलो माछा को हो भनेर खोज्दैछु क्या म चाहिँ, अझै छ त्योभन्दा ठुलो माछा।
प्रधानमन्त्री 5 लाख धरोटीमा छुट्यो त्यो प्रदीप अधिकारी भन्ने देख्नु भएन,
सुन्न, 5 लाख धरोटीमा
13 करोडमा जेल गएछ होइन, अनि अर्को 8 अर्बमा चाहिँ 5 लाख धरोटी के।
त्यही त, त्यो त अनिखेर सबै मिलोमतो भएको त, किनकि यो
कुलमान घिसिङले गरेको तपाईँको उसको भनौँ न नियुक्ति, हितेन्द्रदेव साकेको नियुक्ति जुन ऊर्जा मन्त्रालयमा गरेको थियो त्यो बदर गरेर फेरि विद्युत प्राधिकरणमै ल्याउनको लागि अन्तरिम आदेश सर्वोच्चले दियो, एउटा झट्का सुरुवात त्यहाँ भयो।
जहाँ हो ती उसले माग गरे ती दियो। अन्तरिम आदेश चाहिँ होइन है फेरि, त्यो पहिले अन्तरिम आदेश नदिएर अनि दोस्रोपल्ट बहसमा पेशीमा चाहिँ भएको, अन्तरिम आदेश जारी गरेको चाहिँ होइन, इमिडिएट एक्सन
त त्यो पनि इमिडिएट एक्सन त हो नि, तर फाइनल भर्डिक्ट त होइन नि, यो फाइनल आदेश हो त होइन नि।
होइन। अहिले उसलाई त त्यहाँ ती नियुक्ति दिनु भन्ने फाइनल भइगयो नि त, किन सुरुमा उसलाई अन्तरिम कारण देखाउ आदेश जारी गर्यो सबै,
बिचरा फेरि त्यही हितेन्द्रदेव साकेको पहिला हालेको मुद्दा चाहिँ अहिलेसम्म पनि छिनो फार्नु भएको छैन, याद छ नि तपाईँलाई?
त्यही उसले हाल्यो।
कुलमानलाई हटाएर प्रचण्ड सरकार आउँदाखेरि कुलमानलाई हटाएर हितेन्द्रदेवलाई हटाएर कुलमानलाई फेरि राख्ने निर्णय चाहिँ त्यसको अहिलेसम्म फाइनल भएको छैन।
अब त्यो
सरी होइन, के अरे ऊ देउबा आउँदाखेरि। अनि अर्को 8 अर्बको काण्डमा 5 लाख धरोटीमा रिहा भए प्रदीप अधिकारी, त्यहाँ अर्को झट्का छ सुशीला कार्की सरकारलाई होइन। यो त अहिले कस्तो भइरहेछ, न्यायालय भर्सेस होइन तपाईँको सरकार, नयाँ भर्सेस पुरानो, ठ्याक्कै वार जस्तो देखिरहेको छ कि
होइन, त्यो तपाईँले त्यो लाग्छ त किन, तर न्यायालयमा यस्तो आकस्मिक निर्णयहरू धेरै किसिमको पहिलेदेखि भएकोले न्यायालयकोमा
होइन। त्यही रवि लामिछानेलाई धरोटी बापतको बिगो बापतको धरोटी रकम बुझाएर म बाहिर बसेर मेरो मुद्दा लड्न पाऊँ, काहीँ पनि भाग्दिनँ हजुर भनेर हात जोड्दाखेरि नचोड्ने 8 अर्ब भ्रष्टाचार काण्डको वालालाई चाहिँ 5 लाख रुपियाँ धरोटी। अनि कस्तो न्यायको सिद्धान्त हो
छोड्ने त्यही त, त्यो भने त्यो न्यायाधीशहरूको त्यो ट्युसन कम भयो क्या न्यायाधीशहरूलाई,
खै, अब के हो के हो, न्यायको सिद्धान्त पनि अपार छ।
न्यायाधीशले गलत गरेको भन्न मिल्दैन न्यायाधीशहरूको।
तर सुशीला सरकारलाई चाहिँ यसले धक्का दिएको हो, उनले आफ्नो पहुँच देखाइदिए।
अनि त्यो पहुँच देखायो भन्दा पनि त्यो विशेष अदालतमा पहुँच होला उता अदालत, तर विशेष अदालत न्यायाधीशहरूको त अब लाजा मर्नु भयो नि त, जसले त्यो निर्णय गरेर 5 लाख मात्रै भनेर। तर उसले एउटा कुरा गर्न सक्छ क्या, तपाईँले त्यसमा हेर्नुभयो भने त्यो तपाईँलाई त्यो मेरो तर्क प्रदीप अधिकारीलाई थुन्नु त पर्थ्यो, तर त्यो केसमा जति अरबको त्यहाँ कुरा छ नि, त्यहाँ 55 जना मान्छे कतिजनालाई गरेको मुद्दा छ नि त, सबैलाई भाग लगाउनु परेन। अनि त्यो भाग लगाउँदा उसकोमा कति पर्यो त, सबै उसको नाममा पर्दैन नि त।
5 लाख मात्रै पर्छ त 10 अर्बमा, 8 अर्ब त घोटालै हो, 2 अर्ब कर चलेको कुरा आयो होइन।
होइन तपाईँले
त्यो सबै गर्दाखेरि पनि त 5 लाख मात्रै पर्छ त, 55 के 100 जना भए पनि।
त्यही त, त्यही भएर भाग लाउँदाखेरि भाग लाउनु जस्तो तपाईँले हेर्नु कहिलेकाहीँ के हुँदो रहेछ भने, जस्तै चेक हुन्छ नि, चेक बाउन्स भएको केस छ नि, त्यो चेक बाउन्स भएको केसमा जतिको चेक हो त्यसको 20% पैसा बुझाएपछि छुट्दो रहेछ क्या। कानुन त्यही रहेछ नि हेर, कानुन त्यही कानुनको आधार टेकेर गरेको होला नि, तर फेरि मान्छेले गर्न सकिहाल्थ्यो नि।
ए कानुन त
त्यो कतिमा उनी भाग लगायो होला नि, भाग लगाएर यति भन्ने भयो, अनि त्यस अनुसारको उसले त्यो दियो भनेपछि अब यहाँ त के देखिन्छ भनेदेखि एउटा
होइन, फाइनल इन्भेस्टिगेसनको लागि पूर्वपक्षमा राख्दा नि त हुन्थ्यो नि, अहिले धरोटी खोल्नु पर्ने जरुरत थियो त भने के।
उसलाई त होइन त्यो चाहिँ धरोटी दिएर छोड्नु पर्ने,
रवि लामिछानेलाई चाहिँ धरोटी बुझाउँछु, अब इन्भेस्टिगेसन गर्न बाँकी के छ भन्नु त, पूर्वपक्षमा राख्नुपर्ने।
तर उनी छुटेको छैन नि तर अहिले त
त्यो त नलिन्चोको हेलिप्याडको सन्दर्भमा उनी जेलमा छन्, 13 करोड बिगोमा उनी
हो भनेपछि एक ठाउँ एउटा भइसकेपछि अब त्यो ती छँदैछ नि किन गर्ने भनेर त्यही अदालतले गरे हो नि त। अनि यसमा त धौडी राख भनेर भनिदिए, अब अर्कोमा फेरि आउँछ अर्कोमा आउँछ। यो त मैले जसरी रविको थियो नि, यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ, त्यहाँबाट त्यहाँ भनेर यिनको पनि सिरिज जान्छ। त्यसो भएपछि हामीले के गर्नुपर्छ भने अहिले कम्तीमा अख्तियारले त्यो त उठाइदियो, उठाउँदै उठाउँदैन भनेर हाम्रो सुबक महतोलाई पनि ज्यान मार्ने धम्की दिएर रहेछ। हेर्नुहोस्,
हो र।
अनि सुरुमा माग्दाखेरि सूचना उसले त कति बिचरा हेर्नुहोस् त, त्यो 2 वर्ष 3 वर्ष अगाडि सुरुमा त कुनै पत्रकारले उठाइदिएको होइन नि त्यो केस त। सुबकले केस उठाइदिँदाखेरि सुबकले माग्न गए, उसँग तपाईँसँग इन्टरभ्यू लिन्छु भन्न गए, यो के अरे प्रदीप अधिकारीसँग, उसले भेटै दिएनन्।
प्रदीप अधिकारी,
अनि त्यो प्रवक्तासँग कोसँग भेटे, तिनीहरूले डकुमेन्ट दिन मानेनन्। अनि राष्ट्रिय सूचना आयोगमा गए, त्यहाँ निवेदन हाले, राष्ट्रिय सूचना आयोगले माग दियो अनि बल्ल दिए। त्यसपछि त्यस आधारमा उसले न्युज लेखे। राष्ट्रिय सूचना आयोगबाट मागेर न्युज लेखे। न्युज लेखिसकेपछि उनलाई धम्की आयो, तँलाई मारिदिन्छु। उसले मलाई मार्छु भनेर धम्की दिएको रेकर्डसहित प्रमाणसहित उसले त्यहाँ के रानी पोखरीको प्रहरी वृत्तमा गएर उजुरी हालेको छन् त्यतिखेर।
ए भनेपछि यो धम्की दिन लाउने चाहिँ प्रदीप अधिकारी आफै हुन् भन्ने कुरा क्लियर भयो नि त,
फोन अब त्यो त त्यही त तपाईँले हेर्नुभयो भने त्यही न्युजको लागि धम्की दिएपछि कसले गर्छ त? त्यही न्युजमा धम्की दिएपछि के हुन्छ त?
त्यही न्युजको नामै लिएर।
अनि त्यसो भएपछि बर्बाद भयो नि त। अब त्यसो भएपछि तपाईँले के देख्नु भने अहिले त आइसक्यो त बिचरा, त्यो कसलाई नोटिस जारी गरेर एउटा पाठक भन्ने केटा जुन छ नि, अनि त्यो मिडियामा कसले लेखेको पनि थाहा छैन। अब त्यो त हामी चाहिँ के भन्छ नि, पार्टिजन इन्टरभ्यू त त्यो हो, के अरे अधिकारी प्रदीप अधिकारीसँग नसोधिकन प्रदीप अधिकारी र उसको के लिङ्केज छ भन्ने कुरा त बुझ्नु पर्यो।
हस्, thank you very much Vijay sir.
हस्, धन्यवाद।